लागि कीर्तिपुर बर्न अस्पताललाई राष्ट्रिय प्रशिक्षण केन्द्र बनाएर देशभरका स्वास्थ्य कर्मीलाई त्यहाँ प्रशिक्षण गराउन सकिन्छ। Kirtipur is the pioneer hospital in Nepal. अर्को महत्त्वपूर्ण विषय, प्रदेश अस्पतालहरू पूर्ण रूपमा सक्षम नहुँदासम्म देशभरका बर्न बिरामीलाई कीर्तिपुर बर्न अस्पतालमा निशुल्क र शीघ्र रिफर अनि ट्रान्सफर गर्ने राष्ट्रिय संयन्त्र सरकारले तत्काल लागू गर्न सक्दछ। बर्न उपचारमा प्रत्येक मिनट निर्णायक हुन्छ। कीर्तिपुरमा बिरामी एम्बुलेन्सबाट वार्डसम्म करिब 1.5 मिनटमै पुग्छन्, तर मल्टिफेसिलिटी सरकारी अस्पतालहरूमा बर्नका लागि अपरेसन थिएटर र उपचार प्रणालीको अभावको कारण घन्टौँ ढिलाइ हुन्छ। यस्तो ढिलाइले जीवन र मृत्यु बीचको दूरी तय गर्ने हो, किनभने अन्य अस्पतालहरूमा कीर्तिपुरमा जस्तो एक्सपर्टिज बिरलै छ। प्रारम्भिक अनुसन्धान नगरी दिइने सामान्य निर्देशनले समस्याको समाधान गर्दैन, बरु स्रोत साधन र समयको दुरुपयोग मात्र हुन पुग्दछ। त्यसैले सरकारसँग मेरो आग्रह छ, पहिलो अनुसन्धान गर्नुहोस्, समस्या जहाँ छ त्यहाँ नीतिगत प्रहार गर्नुहोस्। लक्ष्य पहिचान नगरी अन्धधुन्द निर्देशन जारी गर्ने भन्दा पनि एभिडेन्समा आधारित निर्णय मार्फत परिणाम दिने शासनको अभ्यासको लागि लागि पर्नुहोस्। कीर्तिपुर हस्पिटलको 8 करोड रुपियाँ रेड बुकमा आए पनि पछिल्लो सरकारमा त्यो अहिलेसम्म प्राप्त नभएको पनि उहाँहरूले मलाई जानकारी गराउनु भएको छ। अब अर्को विषय, हिजो मैले केएमसी हस्पिटलमा जेनजी आन्दोलनका क्रममा गम्भीर घाइते हुनुभएका दौलत थापाको परिवारसँग भेटेँ। उहाँकी श्रीमती यमकला थापाले सुनाउनु भएको पीडा एउटा परिवारको मात्र कथा होइन, राज्यको असंवेदनशीलताको प्रतिबिम्ब हो। दौलत थापा आन्दोलनमा गम्भीर घाइते भई विगत 9 महिनादेखि कोमामा उपचाररत छन्। म सरकारसँग सोध्न चाहन्छु, घाइतेहरूको उपचार, पुनर्स्थापना, क्षतिपूर्ति र पुनर्वासको जिम्मेवारी कहिले लिने? दौलत थापाको परिवारले मलाई भन्नुभएको छ, यदि न्याय र उपचार भएन भने उहाँहरू सिंहदरबारको मूल ढोकामै आत्मदाह गर्न बाध्य हुने अवस्था पुगेको छ। यो उहाँहरूले भन्नुभएको मात्र विषय होइन, म आफै गएर हेर्दा पनि गम्भीर स्थिति छ, किनभने यो कुनै एउटा परिवारको एक्युट डिप्रेसनको मात्र विषय होइन, अस्पतालको शय्यामा र घरमै उपचार गराइरहेका थुप्रै घाइतेहरूको साझा पीडा हो। झन् दुःखद कुरा त के छ भने जेनजी आन्दोलनका घाइतेहरू आफ्ना गुनासा लिएर सिंहदरबार पुग्दा तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य लिने हो कि होइन भन्ने प्रश्नको सामना गर्नु परेको पनि सङ्घर्ष समितिले जनाएको छ। यो लोकतान्त्रिक राज्यको लागि अत्यन्तै लज्जास्पद अवस्था हो। न्याय र राज्यका ढोकाहरू कुनै राजनीतिक दलको सदस्यताले खुल्ने होइन, ती प्रत्येक नागरिकका लागि समान रूपमा खुला हुनुपर्छ। यो सरकार कुनै दुई शक्तिशाली व्यक्तिको राजनीतिक यात्रालाई सहज बनाउन बनेको होइन। यो सरकार कुनै व्यक्तिलाई काठमाडौँ महानगरबाट सिंहदरबार र नक्खुबाट कुनै पार्टीको सभापति बनाउनको लागि पनि बनेको होइन। एकपटक शहीद र घाइते परिवारलाई भेट्नुहोस् प्रधानमन्त्रीज्यू। हिजो भर्खरै गृहमन्त्रीज्यूले घाइतेहरूको सम्मानजनक व्यवस्थापनमा भनेर 24 बुँदे निर्णय गर्नुभएको समाचार आयो। सङ्घर्ष समितिले तयार गरेको 23 बुँदे मागपत्र प्रधानमन्त्री तथा सबै मन्त्रालयहरूमा बुझाइएको थियो, तर दुःखको कुरा उक्त 23 बुँदे मागलाई मूल भावना अनुसार कार्यान्वयन नगरी तोडमोड गरी 24 बुँदे निर्णयको रूपमा सार्वजनिक गरिएको गुनासो सङ्घर्ष समितिले जनाएको छ। एकपटक उहाँहरूसँग पनि छलफल गर्न आग्रह गर्दछु। यसले धेरै घाइते र शहीद परिवारको वास्तविक समस्या समाधान गर्नुको साटो नयाँ अन्याय र विभेद सृजना गरेको छ, किनभने आन्दोलनको क्रममा धेरै घाइतेहरूको क्लाभिकल बोन भाँचिएको छ, रिब्स फ्र्याक्चर भएका छन्, टाउको, हात, खुट्टा लगायत शारीरिक विभिन्न अङ्गमा गम्भीर चोट बेहोरेका छन्, कतिपयको शरीरमा अझै पनि गोलीको छर्रा रहेका छन्। चिकित्सकहरूले भारी काम नगर्न स्पष्ट सल्लाह दिएका छन्। यसकारण उनीहरू प्रहरी सेवा, नेपाली सेना, निजामती सेवा तथा अन्य धेरै रोजगारीको अवसरबाट वञ्चित भएका छन्। दैनिक जीवनयापन समेत कठिन बनेको छ, तर राज्यले यस्ता वास्तविक पीडालाई व्यवस्था गर्दै गम्भीर र अति गम्भीर घाइतेलाई मात्र प्राथमिकता दिएको छ। यो न्यायोचित होइन। सरकारले घाइतेहरूलाई ए, बी, सी र डी वर्गमा विभाजन गरेको छ, तर विशेष गरी बी, सी र डी वर्गका घाइतेहरूको शारीरिक अवस्था र समस्या धेरै हदसम्म समान प्रकृतिका छन्। यस्तो अवस्थामा कृत्रिम रूपमा वर्ग विभाजन गरी सेवा सुविधामा ठूलो विभेद गर्नु अन्यायपूर्ण हुन्छ। म सरकारलाई अन्तिममा बधाई दिन चाहन्छु। फेरि पनि पहिला झैँ जलनको पीडालाई विषयान्तर गर्नुभयो गाडी आतङ्कले, त्यसको लागि तपाईँहरूलाई धन्यवाद र बधाई।
मान्य सदस्य राजकिशोर महतो। के भयो मान्य सदस्य? हुन्छ, 1 मिनटभित्रमा आफ्नो कुरा राख्नुहोस्।
समयका लागि धन्यवाद सभामुख महोदय। सम्माननीय सभामुख महोदय, अकस्मात सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा देखा पर्नुभयो, हार्दिक स्वागत गर्न चाहन्छु, खुसी लाग्यो। तर विडम्बना के भने सभामुख महोदय, प्रतिसभा नियमावली नियम 20 को खण्ड 6 मा सभामुखको आसन तथा बोलिरहेको सदस्यको बिचबाट हिँड्न नहुने भन्ने स्पष्ट व्यवस्था गरेको छ सभामुख महोदय। तर विडम्बना, मान्य खुस्बु ओली बोल्दै हुनुहुन्थ्यो, सम्मान्य प्रधानमन्त्रीज्यू र सत्तापक्षका मान्य सभापति रवि लामिछानेज्यू त्यो नियमको उल्लङ्घन गरेर हिँड्नुभएकोले म एकदम यसमा नियमापत्ति गर्दै सम्मान्य सभामुखज्यूको ध्यान आकर्षण गर्न चाहन्छु र रुलिङको माग गर्दछु। धन्यवाद।
मान्य सदस्य राजकिशोर महतो, समय 3 मिनट। त्यसपछि मान्य सदस्य रिना उप्रेती।
सम्माननीय सभामुख महोदय, आज म यस सम्मानित सदन मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। नेपालको हर्बल तथा आयुर्वेदिक क्षेत्र सम्भावनाको क्षेत्र मात्र होइन, यो देशको आर्थिक रूपान्तरणको आधार बन्न सक्ने क्षेत्र हो। तर विडम्बना के छ भने आफ्नै देशमा प्रशस्त जडीबुटी, परम्परागत ज्ञान, जनशक्ति हुँदाहुँदै पनि हामी आयातमा निर्भर बन्न बाध्य भएका छौँ। सम्माननीय सभामुख महोदय, सरकारले आयात प्रतिस्थापनको कुरा गर्छ, आत्मनिर्भर अर्थतन्त्रको कुरा गर्छ, तर व्यवहारमा स्वदेशी उद्योगलाई आवश्यक वातावरण दिन सकेका छैनन्। हर्बल तथा आयुर्वेदिक क्षेत्रमा देखिएका नीतिगत जटिलता, कमजोर अनुसन्धान पूर्वाधार र अव्यवहारिक मापदण्डका कारण नेपाली उद्योगहरू प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा पुगेका छन्। म सरकारलाई प्रश्न गर्न चाहन्छु, नेपालमा उत्पादन गर्न सक्ने हर्बल सामग्री किन विदेशबाट आयात गर्नुपर्ने अवस्था सिर्जना भयो? हाम्रो जडीबुटी विदेशमा गएर प्रशोधन भएर महँगो मूल्यमा नेपालमै फर्किने अवस्था कहिलेसम्म कायम रहने हो? एउटा उद्योगले तुलसी चूर्ण बनाउन पाउँछ, तर तुलसी चिया बनाउन अर्को उद्योग खोल्नुपर्ने अवस्था छ। मालिस तेल बनाउने उद्योगले कपालमा प्रयोग हुने तेल बनाउन नपाउने अवस्था अव्यवहारिक प्रावधानले लगानीकर्तालाई निरुत्साहित गरिरहेको छ। यस्तो नीति उद्योग विकास गर्ने होइन, उद्योग रोक्ने नीति हो। सरकारले तत्काल यस्ता अवरोधहरू हटाउनुपर्छ। सरकारले बन्द उद्योग सञ्चालन गर्ने कुरा गर्छ, तर वर्षौंदेखि सञ्चालनमा रहेको र बजारमा आफ्नो पहिचान बनाएको जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्रलाई पर्याप्त सहयोग दिन सकेका छैनन्। आन्दोलनका क्रममा क्षति पुगेको अवस्थामा समेत उत्पादन निरन्तरता दिने संस्थालाई प्रदेशसम्म विस्तार गर्न योजना ल्याउनुपर्छ। त्यसैगरी ऐतिहासिक संस्था सिंहदरबार वैद्यखानालाई आधुनिक प्रवृत्ति, दक्ष जनशक्ति र आवश्यक बजेट दिएर WHO GMP स्तरसम्म पुर्याउनु पर्दछ। अर्को गम्भीर विषय कच्चा पदार्थमा महँगो भन्सार र तयार वस्तु आयात गर्दा कम शुल्क लाग्ने अवस्था छ। यस्तो नीति स्वदेशी उत्पादनलाई कमजोर बनाउने र आयातलाई प्रोत्साहन गर्ने नीति हो। सरकारले तत्काल भन्सार तथा कर संरचना सुधार गर्नुपर्छ। अन्त्यमा सम्मान्य सभामुख महोदय, सरकारसँग मेरो स्पष्ट माग छ, हर्बल तथा आयुर्वेदिक क्षेत्रलाई प्राथमिकता प्राप्त उद्योग घोषणा गरियोस्, अनुसन्धान पूर्वाधार विकास गरियोस्, उद्योग मैत्री नीति ल्याइयोस् र नेपाली उत्पादनलाई विश्व बजारमा पुर्याउने ठोस योजना ल्याइयोस्। नेपाल जडीबुटीको धनी देश भएर पनि आयातमा निर्भर रहने अवस्था अब स्वीकार्य छैन। सरकार गम्भीर बनोस्, नीति सुधार गरोस् र नेपाली उद्योग तथा किसानको पक्षमा तत्काल कदम चालोस्। धन्यवाद।
मान्य सदस्य रिना उप्रेती, समय 4 मिनट। त्यसपछि मान्य सदस्य विष्णुमाया विक।
सम्माननीय सभामुख महोदय, नेपालले पनि भारतीय भूमि मिचेको छ भन्ने अभिव्यक्ति दिने प्रधानमन्त्री भएको यही राज्यमा हिजो विभिन्न सञ्चारगृहमा प्रवेशद्वारमा विभिन्न प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सभापतिको निवासको प्रवेशद्वारमा तथा व्यावसायिक प्रतिष्ठानका परिसर अगाडि नियोजित रूपमा सवारी साधन तेर्स्याएर सहरलाई पनि अस्तव्यस्त बनाउने, नागरिकहरूलाई डर, त्रास र मनोवैज्ञानिक दबाब सिर्जना गर्ने गतिविधि भएको छ। यो शङ्कास्पद गतिविधि रहस्यमय भएको छ हो भन्ने कुरा रासपा स्वयंले आफ्नो वक्तव्य मार्फत जाहेर गरिसकेको छ। के यस्ता गतिविधि लोकतान्त्रिक मूल्य, मान्यता, प्रेस स्वतन्त्रता र नागरिक सुरक्षित रूपमा बाँच्न पाउने अधिकार तथा विधिको शासन स्थापित गर्छ? के राजनीतिक असहमति र आलोचनालाई त्रासको वातावरण मार्फत दबाउने कुनै पनि प्रयास लोकतान्त्रिक संस्कृतिसँग मेल खान्छ? त्यसैले सभामुख महोदय, यो घटनालाई स्वयं रासपाले आधिकारिक वक्तव्यले यति भनिसकेपछि त्यो शङ्कास्पद गतिविधि कसले यो घटनाको निष्पक्ष छानबिन गरी संलग्न जो कोहीलाई कानुनी दायरामा ल्याउन, सुरक्षा सञ्चारकर्मी, राजनीतिक दलका नेता, नागरिक सुरक्षा सुनिश्चित गर्न म भूमि मिचेको अभिव्यक्ति दिने सरकार प्रमुखलाई सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। भर्खरै गणेश नेपालीले आत्मदाह गरे। कारण थियो पार्किङ गरेकै विषयमा राज्यले कठोर अव्यवहारिक जरिमाना, अपमानजनक गाली गलोचको कारण हृदय विदारक घटना घट्यो। यो घटनाले राज्यका निकायबाट हुने व्यवहार नागरिक मैत्री, मर्यादित र संवेदनशील हुनुपर्छ कि पर्दैन भन्ने मेरो प्रश्न सरकारलाई छ। कानुन कार्यान्वयनको नाममा नागरिकको अपमान गर्ने वा मनोवैज्ञानिक दबाव सिर्जना गर्ने कार्यलाई कसैले सह्य हुँदैन। सभामुख महोदय, राज्यले भूमिहीन सुकुम्बासीलाई होल्डिङ सेन्टरमा सुरक्षित र सम्मानजनक रूपमा आवासको व्यवस्था गर्नुपर्नेमा भैँसी आल बस्ने जस्तो डुबान क्षेत्रमा राखेर ज्येष्ठ नागरिक, महिला, बालबालिका, निरही नागरिकलाई बेहोस भएर बस्न बाध्य भएका छन् भने आफ्नो संवैधानिक अधिकारका आवाज उठाउनेहरूमाथि प्रहरी प्रशासन परिचालन गरी बल प्रयोग गरेर कुटपिट गर्ने समेत गरिएको घटनाले मानवीय मर्यादामाथि आघात पुग्ने गरी व्यवहार गरिएको दृश्यलाई सञ्चारकर्मी, सञ्चारगृह, राजनीतिक दल र नागरिकहरू प्रश्न गर्न, समाचार लेख्न, सरकारको कमी कमजोरी देखाइदिने जस्ता कार्य गरेको आधारमा राज्यले नागरिक र प्रेस स्वतन्त्रता, सञ्चारगृह पत्रकारसँग प्रतिशोधपूर्ण व्यवहार गरी सडकमा राज्य शक्तिको दुरुपयोग गरी सरकारको नियत कार्यशैली उदाङ्गो मात्र नभई विधिको शासनको धज्जी उडाएको छ। सभामुख महोदय, लोकतान्त्रिक व्यवस्थामा असहमति व्यक्त गर्ने अधिकार सबैलाई छैन र पत्रकारिता क्षेत्रलाई राज्यले चौथो अङ्गको रूपमा स्वीकार गरिसकेकोले यो क्षेत्रलाई चाहे विज्ञापन नीतिले होस् वा सवारी साधन तेर्स्याएर भयभीत गराउने, स्वतन्त्र समाचार सम्प्रेषण गर्ने जिम्मेवारीमाथि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा असर पुर्याउने कार्य लोकतान्त्रिक मूल्य, मान्यता र संविधानको मर्म र भावना विपरीत छ। यस्ता क्रियाकलाप कदापि स्वीकार्य हुँदैन। घटनाको निष्पक्ष, स्वतन्त्र, प्रभावकारी अनुसन्धान गरी दोषी उप अनुसन्धान गरी तत्काल कानुनी कारवाही गर्न र स्वतन्त्र प्रेसको पूर्ण संरक्षण।
मान्य सदस्य विष्णुमाया विक, समय 3 मिनट। त्यसपछि मान्य सदस्य गणेश बहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, गत जेठ 17 गते सम्माननीय प्रधानमन्त्रीज्यूले संसदको रोस्टमबाट दिनुभएको राष्ट्रघाती अभिव्यक्तिप्रतिको विरुद्धमा हामी प्रतिपक्षको तर्फबाट विरोध जनाउँदै आफ्नो अभिव्यक्ति सच्याउन माग गर्दै आएको आज ठिक 1.5 महिना भइसकेको छ। तर प्रधानमन्त्रीज्यूले प्रतिपक्षको आवाजलाई बेवास्ता गरिरहनु भएको छ। यदि नेपालले भारतको भूमि मिचेको हो भने कहाँ, कति र कहिले मिच्यो त्यो सदनलाई जानकारी दिनुपर्दछ, नत्र अनायासमै बोल्नु भएको हो भने सदन समक्ष माफी माग्नु पर्यो। सभामुख महोदय, सरकार गठन भएको 100 दिन बितिसकेको छ। सरकारको 100 दिनको काम मध्ये सुशासन पनि एक थियो। सुशासन भनेको जवाफदेहिता हो, कर्तव्य हो, इन्स्टिट्युसन अनुसार चल्ने अनुशासन पनि हो। तर तीनवटै मामिलामा प्रधानमन्त्रीज्यूको साइनो देखिँदैन। सुशासन आफैबाट सुरु गर्नुपर्दछ। म प्रधानमन्त्रीलाई प्रश्न गर्न चाहन्छु, आफ्नै पार्टीप्रति जवाफदेहिता नहुने तपाईँबाट जनताले सुशासनको के अपेक्षा गर्नु? प्रधानमन्त्रीज्यू, तपाईँको अर्को असफलता भनेको दाग लागेका माननीयज्यूलाई पुनः मन्त्रीमण्डलमा फर्काउनु भयो। त्यस्तो कुन साबुनले नुहाउनु भयो र दाग मेटाउनु भयो? सदनलाई स्पष्ट पार्नु पर्छ कि पर्दैन? सरकारको मुख्य लक्ष्य राजस्व सङ्कलनमा केन्द्रित छ, तर जनताको आय विस्तार गर्ने विकल्प खोजिँदैन। आम्दानी भन्दा बढी जरिवाना तिराउने सरकारको गलत नीतिका कारण आज गणेश नेपालीले आत्मदाहको बाटो रोज्न बाध्य भए। जनताले दलितसँग, राज्यले दलितसँग माफी मागेर मात्रै हुँदैन, उनीहरूले चलाएको व्यवसायमा कर छुट गर्ने, जरिवानामा केही मात्रामा भए पनि छुट गर्ने नीति राज्यको हुनुपर्दछ। शरीरको 60% भाग जलेका गणेश नेपालीलाई वीर हस्पिटल लाने कि किर्तिपुर वन हस्पिटल लाने? म सरकारलाई प्रश्न गर्न चाहन्छु। 40% शरीर जलिसकेपछि नेपालमा बचाउन सकिन्न भन्ने कुरा यो सरकारलाई थाहा थिएन? म सोध्न चाहन्छु। यता गणेश नेपालीको मृत्यु भइसकेको छ, उता एयरपोर्टमा 200 प्रहरी लिएर एयर एम्बुलेन्स तयारीका लागि गृहमन्त्री मध्यरातमा यता र उता घुमिरहनु भएको, यसलाई स्टन्ट नभनेर के भनिन्छ सभामुख महोदय? सुशासनको नाममा नेकपा एमालेका अध्यक्षलाई पक्राउ गरियो। प्रमाण नभेटेपछि अदालतले गैर कानुनी पक्राउ भनेपछि मुद्दा चलाउन सकेन। माल पानीसँग जोडेर अहिले फेरि हाम्रा पार्टीका उपाध्यक्ष विष्णु पौडेललाई पक्राउ गरेर अनुसन्धान भइरहेको छ। गैर कानुनी रूपमा थुन्ने काम भइरहेको छ। चुनावमा माल पानीको 8 करोडको गाडी चढेर भोट माग्न प्रधानमन्त्री आफै हिँड्नु भएको होइन र? कुन स्वार्थ प्रयोजनका लागि तपाईँलाई माल पानीले 8
मान्य सदस्य गणेश बहादुर विश्वकर्मा, समय 4 मिनट। त्यसपछि मान्य सदस्य पुकार बम।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम बझाङ जिल्लाको सुगुरे जीप दुर्घटनाका मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सुशासनको नारासहित उदाएको वर्तमान सरकारको 100 दिन पुरा भएको छ। 100 दिनको यस अवधिमा सरकारले कुनै तहको परीक्षाको नतिजा चाँडो प्रकाशित गर्नु, केही सवारी साधनका लाइसेन्स वितरण गर्नु, केही बचतकर्ताको बचत फिर्ता गर्नु र केही थान कानुन बनाउनुलाई डिपार्चरको संज्ञा दिएको भए पनि मुगुका युवा गणेश नेपालीले सुशासन र सामाजिक न्यायसहितको संरचनागत सुधारका दृष्टिकोणले आफूहरूले गरेको जेन्जी विद्रोहको जगमा निर्माण भएको सरकार असफल भएको निष्कर्षका साथ आत्मदाह मार्फत विद्रोह गरेका छन्। यो विद्रोह योगमायाको विद्रोह पछिको ऐतिहासिक विद्रोहका रूपमा नेपालको इतिहासमा दर्ज हुनेछ। तर सरकार भने देशका प्रमुख सञ्चार माध्यमका कार्यालय, प्रमुख प्रतिपक्षी दलका सभापतिको निवास, उद्यमी व्यवसायका कार्यस्थल अगाडि नियोजित रूपले शङ्कास्पद गाडीहरू तेर्सिँदा आफू अनभिज्ञता प्रकट गर्दछ। गणेश नेपालीको विद्रोहले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आन्दोलनको रूप धारण गरिसकेपछि गाडी काण्ड घटाएर आउटडेटेड अटेन्सन डाइभर्टको असफल प्रयास त भइरहेको छैन भन्ने गम्भीर शङ्का उत्पन्न भएको छ। सम्माननीय सभामुख महोदय, 72को वैशाख 12 गतेको महाभूकम्पलाई बिर्साउने गरी 83को वैशाख 12 गते सरकारले 5 जनाको मृत्यु हुने गरी सुकुम्बासीहरूमाथि इतिहासमै कहिल्यै नभएको अत्याचार गर्यो। बलपूर्वक विस्थापित गरेका सुकुम्बासीहरूलाई बागमतीदेखि किर्तिपुर हुँदै खरिपाटीसम्मको यात्रा र दास प्रथाको अवशेषको रूपमा जीवन बाँचिरहेका मुक्तकमया, कमलरी, हलिया, हरुवा चरुवा तथा मिटर ब्याज पीडितप्रतिको व्यवस्थाका विरुद्ध आवाज उठाउँदा प्रहरीद्वारा दुर्व्यवहारपूर्ण ढङ्गले नरेन्द्र खड्का, माजिद अन्सारी र सारिस्मा थापामाथि अमानवीय व्यवहार प्रकट गर्यो। दलित आन्दोलनका अगाडि दलित अधिकारका लागि एकीकृत कानुन बनाउनु पर्ने, दलित विकास प्राधिकरण गठन गर्नुपर्ने, आगामी दशकलाई दलित अधिकार दशक घोषणा गर्नुपर्ने दलित आन्दोलनको साझा मागलाई सरकारले व्यवस्था गरी क्षमा याचनाको भ्रम सिर्जना गरेर दलितहरूमाथि धोकाधडी गर्यो। अध्यादेश मार्फत 1500 भन्दा बढी राजनीतिक नियुक्तिहरू एकमुष्ट खारेज गरेर त्यतिकै सङ्ख्यामा विभिन्न ऐन कानुनहरू संशोधन गर्यो। विशेष गरी सर्वोच्च अदालतका प्रधान न्यायाधीशको नियुक्ति, राजदूतहरूको नियुक्ति प्रक्रिया, विश्वविद्यालयका उपकुलपतिहरूको नियुक्ति, संवैधानिक आयोगका पदाधिकारीहरूको नियुक्ति, त्रिविमा किशोर थापाको नियुक्ति र पछिल्लो रोलक्रम मिचेर गरिएको मुख्य सचिवको नियुक्ति लगायतका संयोग मात्र मान्न सकिँदैन। दलीय भागभण्डा अन्त्यको रोमान्टिक नारा दिएर सत्तामा आएको वर्तमान सरकारले मेरिटोक्रेसीका नाममा डेमोक्रेसीमाथि खेलबाड गरिरहेको छ। नेपाली जनताको झन्डै 7 दशक लामो सम्झौताहीन सङ्घर्षबाट दुई दुईवटा संविधान सभाबाट निर्माण भएको नेपालको संविधान संशोधन जस्तो गम्भीर विषयमा राष्ट्रिय सहमति खोज्ने प्रयत्न नगरी एकोहोरो ढङ्गले संविधान संशोधन गर्न खोज्नु राजनीतिक र संवैधानिक सङ्कट निम्त्याउने योजना हो भने प्रधानमन्त्रीज्यूको जेठ 17को अभिव्यक्ति तथा संसदप्रतिको उत्तरदायित्व बोध, कार्की आयोगको प्रतिवेदन कार्यान्वयन नगर्नु, राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयनमा नलानु, एकजना मन्त्रीको बर्खास्ती, एकजना मन्त्रीको पक्राउको चर्चा, एकजना मन्त्रीको राजीनामा पछिको पुनर्नियुक्तिले पारदर्शिता र जवाफदेहिताको धज्जी उडाएको छ। राष्ट्रिय राजधानीमा कोठा खाली छ भन्दै दिपा नेपालले झन्डै 100 दिनदेखि, त्रिभुवन विश्वविद्यालयका गुरुहरूले र कर्मचारीहरूले झन्डै 100 दिनदेखि अनिश्चितकालीन धरना दिइरहेका छन्। देशभरि बाढी, पहिरो, बर्ड फ्लू लगायतका चाहिँ घटनाहरू घटेका के भन्छ रोगहरूको प्रचार भएको छ। माइतीघर मण्डलामा दर्जन बढी आन्दोलनकारीहरू उभिएका छन्, तर सरकारले त्यसतर्फ ध्यान दिएको छैन। सरकारको नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले।
मान्य सदस्य पुकार बम, समय 3 मिनट। त्यसपछि मान्य सदस्य गीता कुमारी सेन्दाङ।
सम्माननीय सभामुख महोदय, काठमाडौँमा मनसुन पूर्ण रूपमा सक्रिय भइसकेको छ। मनसुन सुरु भएसँगै काठमाडौँ क्षेत्र नम्बर 4 का नागरिकहरूको चिन्ता पनि बढ्ने गर्छ। हरेक वर्ष उही डर, उही पीडा र उही चुनौती दोहोरिने अवस्था छ। गत हप्ताको अविरल वर्षापछि बुढानीलकण्ठ नगरपालिका 9 बर्फेदी टोलमा गएको पहिरोले 5 घरलाई उच्च जोखिममा पारेको छ। म स्वयं घटनास्थलमा पुगेँ। प्रारम्भिक अवलोकनबाट निर्माण कार्यमा गुणस्तर, प्राविधिक मापदण्ड र कार्यान्वयन प्रक्रियामा गम्भीर कमजोरी देखिएको छ, जसलाई समयमै सुधार गर्नु आवश्यक छ। घटना लगत्तै स्थानीयवासीको सुरक्षालाई पहिलो प्राथमिकतामा राख्दै बुढानीलकण्ठ नगरपालिका, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सम्बन्धित निकायसँग समन्वय गरी उद्धार, जोखिम न्यूनीकरण तथा दीर्घकालीन समाधानका लागि आवश्यक पहल गरिएको छ। अब सम्बन्धित निर्माण कम्पनी, ठेकेदार तथा जिम्मेवार निकायले आफ्नो दायित्व पुरा गर्दै जोखिम हटाउने र प्रभावित नागरिकलाई सुरक्षित महसुस गराउने गरी कामलाई तीव्रता दिन आवश्यक छ। म सम्माननीय सभामुख मार्फत सम्बन्धित मन्त्रालय र निकायलाई यस विषयमा आवश्यक प्राथमिकता दिई शीघ्र र प्रभावकारी रूपमा काम अघि बढाउन आग्रह गर्दछु। जोखिममा रहेका परिवारको सुरक्षालाई पहिलो प्राथमिकता राख्दै दोषी पक्षलाई कानुन बमोजिम जिम्मेवार बनाइयोस्। सम्माननीय सभामुख महोदय, बुढानीलकण्ठ नगरपालिका 10, 11 र 12 का खोला किनारमा बसोबास गर्ने हजारौँ नागरिक पनि हरेक वर्ष बाढीको त्रासमा बाँचिरहेका छन्। विशेष गरी कपन क्षेत्रको बाढी समस्या अब हरेक वर्ष दोहोरिने समस्याका रूपमा होइन, स्थायी रूपमा समाधान गर्नुपर्ने राष्ट्रिय प्राथमिकताको विषय बनेको छ। काठमाडौँ महानगरपालिका, बुढानीलकण्ठ नगरपालिका तथा काठमाडौँ उपत्यका विकास प्राधिकरणले विभिन्न प्रयास गरेका छन्। ती प्रयासलाई अझ प्रभावकारी, समन्वित र दीर्घकालीन बनाउन वैज्ञानिक अध्ययनका लागि आधारभूत एकीकृत योजना अघि बढाउन आवश्यक देखिन्छ। हरेक वर्ष एउटै समस्याको स्रोत र बजेट खर्च गर्ने अवस्थाको अन्त्य गर्दै समस्याको मूल कारण समाधान गर्ने दीर्घकालीन नीति र पूर्वाधार निर्माणमा सरकारको विशेष ध्यान जान आवश्यक छ। सम्माननीय सभामुख महोदय, काठमाडौँ महानगरपालिका वडा नम्बर 8 अन्तर्गत पशुपति क्षेत्रका B13 का स्थानीयवासीको विषयमा पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। 73 दिनभन्दा बढी समयदेखि पीडित नागरिकहरू पशुपति क्षेत्र विकास कोषको कार्यालय अगाडि धरनामा बसिरहनु भएको छ। उहाँहरूको माग केवल सम्मानजनक र न्यायोचित पुनर्स्थापनाको हो। पशुपति क्षेत्र विकास कोषले गुरु योजना कार्यान्वयनका क्रममा विगतमा प्रति परिवार गोठातारमा 4 आना जग्गा उपलब्ध गराउने लिखित सम्झौता गरेको थियो। बारम्बार चरणबद्ध रूपमा पटक पटक सरकार पछि सम्झौता भए लाल पूर्जा भएका, घर निर्माण सम्पन्न प्रमाणपत्र प्राप्त गरेका तथा राज्यलाई नियमित कर तिर्दै आएका नागरिकसँग गरिएको लिखित प्रतिबद्धता कार्यान्वयन हुन राज्यको दायित्व पनि हो। विकास र नागरिकको अधिकार एकअर्काका विरोधी होइनन्। विकासलाई अघि बढाउँदा नागरिकको सम्मान, विश्वास र न्याय पनि सँगसँगै सुनिश्चित हुनुपर्छ। त्यसैले सम्बन्धित निकायले पीडित स्थानीयवासीसँग भएको लिखित सम्झौताको कार्यान्वयन, उचित पुनर्स्थापनाको व्यवस्था तथा लामो समयदेखि उठिरहेका जायज मागको यथाशीघ्र समाधानका लागि आवश्यक निर्णय लिन म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। काठमाडौँका नागरिकले सङ्कटको समयमा राज्य आफ्नै साथमा रहेको अनुभूति गर्न पाउनुपर्छ। यही भावना अनुरूप सम्बन्धित सबै निकायले थप सक्रियता।
मान्य सदस्य गीता कुमारी सेन्दाङ, समय 3 मिनट। त्यसपछि मान्य सदस्य यशोदा कुमारी बराल।